हाम्रो संसारी पूजामा पाठी काटेर मासु पकाएर खाने गरेको चलन छ। बिउ मसला ससला चिउरा ल्याउने गरेका छौँ हामीले।
ए गाउँभरिको बोकाइदिएन असे त ठुलो असे त।
है, हामीले गोबर पनि बोकेका छौँ पूजा गर्नलाई भगवान्लाई नुहाइदिनु पर्छ।
ओहो, यो खोलामा पूजा गर्नु भनेर आएको छौँ माथिबाट, त्यो गाउँबाट।
हाम्रो संसारी पूजा गर्ने चलन छ जहिले नि।
ओहो, पानी पर्ला, संसारी पूजा चाहिँ पानी परोस् भनेर चाहिँ गरिन्छ अरे।
हाम्रो भ्लग झन् हुँदैन। हाम्रो भ्लग
आज पूजा गर्नुभन्दा अगाडि नै पानी पर्ला छ। जे होस्,
आज हाम्रो भ्लगलाई हेरेर तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
घोप्टिला त भइहाल्यो यहाँ नै। घोप्ट्यो भने मलाई सिधै मार्छन् यार।
फेरि बगानकै लिएर आएर फेरि गोल्डर बासको लिएर आएर ठुल्ठुलो बासो कि।
ल्याउनु पर्यो नि त भाइ। कहाँ हो पूजा गर्ने ठाउँ कहाँ भाइ? ए मासा झन् खुसी। थोप्पो पानी छैन? ओ रियल रियल अन्त यहाँ अहिले त के बाढी आएर ध्वस्त भइहाल्यो, ध्वस्त बनायो ध्वस्त न।
ल
तिर दि त्यो फाँटफुट गर्नुपर्छ अहिले। आगै बलेन, चिसो छ, चिसो चिसो।
चिसो के बोल्थ्यो
खोइ त मर
चिसो के होला त।
चिसो चाहिँ के बल्थ्यो, द्यालो ल्याउनु पर्छ क्या नि।
आज गोल्डर आज यता गाउँवासी त गोल्डर चल्छ।
कोही बेला त कति धेरै मान्छे हुन्थ्यो, अब त मान्छे चाहिँ
सुत्दैन छैन,
हाम्रो गाउँमा त मान्छे हुन्छ
कति खानु भएको छैन।
जेरो त जेर लगभग 30,000 जान्छ होला यार।
भलो
हाम्रो यहाँ कम त हुन्थ्यो है।
रसिया चिल्लै सर जान्थ्यो टोलबाट।
भलो।
बल्दैन भाइ, बल्दैन त।
यति हो त, मैले बालेको आगो, मैले हो, मैले।
ल ल पार्टी।
मलाई गोबर ल्याएर उता राखेको छ। अन्डा यो त मै खाने हो, अन्डा त मै खाने हो। अन्डा खाने कि न अन्डा खाने हो।
काफी आदि बाटो।
मित्र बुढा पनि आउँदैन नि त बुढा। कि बुढाको थाहा पत्तै छैन।
झर्दैछ नि ऊ।
के भनेदेखि हामीलाई चाहिँ के भनेदेखि थाहा पत्तै छैन भनेर होइन।
आइसक्यो। के अरे अस्तिको दुइटा पछि पाँच बोक्यो अरे है, अझ बढी भयो।
खाना धेरै भयो नि। तपाईँ हेर्नु न, 1 किलो 472 ग्राम भनेको जम्मा 20 ग्राम कम हो, 1.5 किलो भयो क्या। 13 किलो भने त अनि 5 किलोकै चार, 10 किलोकै चार हान्ने भइगयो।
15 किलो 15 किलो भयो त सवारी हुन्छ।
सघाइ त हो त। त्यो हिसाब गर्ने। पार्टी चाहिँ दाना खाएको गाउँ कति खायो यसले?
एउटा त नखुसी न सरिन, एउटा चाहिँ ठिक, एउटा चाहिँ त ढङ्ग दिँदैन त्यसलाई।
ए।
जान पानी के राख्ने
मकै सकै गोर्छ क्यारे डल्की मेरो लाठे रहेछ हामी।
लाट्टे लाट्टे गरेर
होइन, जे होस् जङ्गु रहेछ भनौँ न ला।
बुढोले काम गर्छ अरे जसले घाँस काट्ने, मकै गोड्ने, जोत्ने, बाख्रा गाई हेर्ने, जे भन्नु त्यही पानी ल्याउने, त्यसलाई पारेको जे भयो
जोत्छ पनि क्यारे। होइन, जेलाई।
फेला पारे भन्दा पनि
बुढोलाई ज्याला दिनु,
अँ।
एउटा भाग्यले आइपुग्छ नि।
ज्याला दिनु पऱ्यो भने मजाले खान्छ बुढोलाई, उसलाई पनि लायक बनाऊ, यता पनि लायक बनाऊ, दुइटैलाई फाइदा। ऊ मुर्दालाई कहाँ पाएर खाउँ भनेको थियो, खानालाई खाँचो भयो। यतातिर काममा कसले गर्ला भने काम पनि सघाउने मान्छे खै त ठिक।
देखिन्छ।
ल।
लौ परमेश्वरी संसारी माई मुलुकी माई लौ परमेश्वरी रक्षा रक्षा गर लौ परमेश्वरी। नौ नौ घरको साझा समाधि पूजा हो हेरी परमेश्वरी।
सादा परमेश्वर तिमीले के भन्छ मान्य हर्क मनुष्य
मान्दै मान्दै एकचोटि मान्दै एकचोटि
यो
परमेश्वर तिमी संसारी माई
मान्दै एकचोटि मान्दै।
संसारले दुःख नदिउन् लौ परमेश्वरी रक्षा रक्षा गर तिमीले हेरी परमेश्वरी।
मुलुकी माई परमेश्वर मान्छेको सबजनालाई के राम्रो गरिदियो
जे मलाई चिता त्यही
सबै
बाटो राम्रो
पुर्याइदेऊ हेरी
हटोस् संसार।
गरेर बनकर देऊ के बनकरहरू पर पर पुर्याइदियो बाँदरहरू तर्सा के पर पर जाने गराइदियो हेर पर त्यहाँ
परमेश्वरी। सब संसारी लौ संसारी परमेश्वरी सुख शान्ति देऊ सबैलाई लौ परमेश्वरी।
देउ देशानहरू यहाँ पस्न नदिनु परमेश्वर तिमी संसारी माईले हेर परमेश्वर क्षमा गर्दै परमेश्वर
जे मनले चिता त्यही पुर्याइदेऊ हेरी परमेश्वरी संसारी माई परमेश्वरी।
भूत यहाँ प्रेत कोही पनि नआओस्,
घर भरेसा केही ज्वरो सोरो आउने यताउता संसारी
ज्वरो आउनेहरू
म राति डर पनि
लाओस् नभनौँ दामीले
परमेश्वर
नलाओस्, भूत पनि नआओस्,
लौ परमेश्वरी हटाइदेऊ।
हेर परमेश्वर
खोलो पहिरो पर पर तर्काइदेऊ लौ परमेश्वरी।
है है
जे मनले चिता त्यही पुर्याइदेऊ।
संसारी माई परमेश्वर लु एकदम मान्ने परमेश्वर
राति भूत पनि नआओस्, मलाई तर्साउँदैन नतर्साओस्।
ल त्यहीँ बसेर माना परमेश्वरी, तिम्रो मन्दिरमा बसेर माना परमेश्वरी।
ल परमेश्वरी संसारी ल
गडगडाएर माना, गडगडाएर माना लौ परमेश्वरी।
धरती
जे मनले चिता त्यही पुर्याइदेऊ लौ परमेश्वरी। भुलचुक माफ देऊ ल माना, भर माना एकचोटि
ल परमेश्वरी।
हेर परमेश्वर तिमी संसारी माई परमेश्वर तिमीलाई सलाङ्गे पूजा दिएछ परमेश्वर सबैको चित्त बुझाएर के चार खुर हल्लाएर के पटटट गरेर मान्ने परमेश्वर तिमी संसारी
ओहो कसो अरू नबोलाउने जेठालाई पनि त सम्झना हुन्थ्यो
ल लु गुरु मुन्टालु परमेश्वर
मायामा।
मायामा कमी।
माया भने माया उत्तिकै हो तर के भने सबै आउने जाने गरिरहँदाखेरि लु आयो केटा यस्तो गरेँ भनेर भन्दाखेरि सबै के भन्छ टेढा हुन्छ टेढा भएपछि अनिखेर बोलाउँदैन कि।
अब
लौ परमेश्वरी संसारी माई परमेश्वरी रक्षा गर क्षमा गर तिमीले हेर रातो कपाटी चोखो छ लौ परमेश्वरी। बडाटा माना परमेश्वरी भने भड्डा माना आउँछु कि भन्थे लौ परमेश्वरी।
अनि कान्छा संसारी के भन त आउँछु भन।
सात संसारी नौ संसारी के के संसारी हुनु परमेश्वरी। संसारी माई मुलुकी माई लौ
ल परमेश्वरी ल ल
ल परमेश्वर हरबडा
परमेश्वरी।
परमेश्वरी
अब जिउ हल्लाएर
परमेश्वर चोखो भाँडा ल्याएको छ परमेश्वर।
चोखो निको छ पासी
पार्यौ, अब जिउ पटपट पार,
अस्तिको त यसो मात्रै गर्ने
जिउ पनि बरार माना परमेश्वरी।
अब चारा गरेर अक्षता पनि झार ल ओ
ल खुसी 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 ल
ल खुसी भयो संसारी, लु ठिक
संसारी
हजुर
पार्नु, अब ठिक पार्नु
ल खुसी भयो खुसी भयो ल संसारी खुसी
सब सुनाएको
संसारी
ल।
कान्छा अलिकति सोधी बेलुका सेउला भाँच्नु पर्ने अब भुँडीमा हाल्न।
माने।